मलाई ज्यानको माया छैन, मेरो जमिनको माया छैन, तिमीहरूलाई चाहिँ म छोड्दिनँ, जे गरे पनि म छोड्दिनँ भन्ने खालको हामीलाई धम्की गर्यो है। डोमिसल भनेको चाहिँ बक्सामा राख्ने कुरा हो। यो चाहिँ सबै डकुमेन्ट्सहरू मुसाले काट्यो भने काटिन्छ होइन, बनिन्छ, तर यो डोमिसल बनिँदैन, यसलाई जोगाएर राख्नुपर्छ। फर्स्ट अफ अल त म किन जोडिएँ भन्दाखेरि चाहिँ म एक त सानै एजमा है, मैले मास्टर्स सकेर यो एजमा मलाई एकदमै जोडिनु जरुरत छ। मलाई के रहरले होइन या कर बाध्यता देखेँ, आउने दिनहरू भविष्य मैले एकदमै अन्धकार देखेँ। हामी सानो एजकोहरूलाई त झन् एकदमै हाम्रो लागि केही पनि प्लेटफर्म देखिनँ मैले, र एकदमै जता हेरेँ त्यतै बाहिरबाट आएको मान्छेले ओभरटेक गरेको मात्रै देख्दैछु म दिनदिनै। त्यस्तोहरूले गर्दाखेरि मैले राम्रो प्लेटफर्म पाएर मैले त्यहाँनिर अगाडि बढ्दैछु थिएँ है। त्यस्तोमा मैले धेरैवटा काम पनि गर्दैछु यहाँनिर आएर। र त्यस्तो धम्काउने कामहरूमा चाहिँ हालैमा एउटा पनि भयो। हालैमा एउटा 28 तारिक पनि एउटा हेरिङ थियो। एकजना रुद्रप्रसाद बाहुन भन्नेको चाहिँ, जो चाहिँ पहिला शिवाकोटी भनेर हाम्रै गाउँले थियो, बादमा चाहिँ ऊ अहिले गएर चाहिँ पाण्डेकोबाट एसएससी लिएर आएछ। सो आरटिआई गऱ्यो, हामीले कम्प्लेन गरेर केस हेरिङ राख्यो। हेरिङ राखिसकेर जस्तो राख्यो, म मात्रै थिएन, चन्दा दिदी फ्यामिली हाम्रै गाउँले थियो, अर्को पनि दिदी है, उहाँ पनि एसएससीमै हुनुहुन्छ यसमै सिक्किम सुरक्षा समितिमै। अन्त उहाँलाई र मलाई चाहिँ डाइरेक्ट प्रेसरको रुममा आएर के भनिन्छ, हेरिङ सकेर मलाई ज्यानको माया छैन, मेरो जमिनको माया छैन, तिमीहरूलाई चाहिँ म छोड्दिनँ, जे गरे पनि म छोड्दिनँ भन्ने खालको हामीलाई धम्की गर्यो है। हामीले जिडी पनि गरेको छ यसको विषयमा है। मलाई मात्रै होइन, यो प्रेसिडेन्टलाई पनि आउँदैछ, बारम्बार घरि लेटर लेखेर आउँछ है। त्यो चाहिँ हाम्रो सिक्किम सुरक्षा समिति सबै मेम्बरहरूलाई सायद आइ नै रहेको छ। अहिले एकदमै आवश्यकता छ जस्तो लाग्छ। आजको दिनमा हामी बोलेनौँ भने भोलि झन् हामी दब्बिनै जान्छौँ। उनीहरूले आज हामीलाई यसरी धम्काउँदैछ भने फेकले आएर भोलि दिनमा झन् धम्काउने चान्स छ। त्यसले गर्दा आज नै हामीले आवाज निकाल्नुपर्छ, अगाडि बढ्नुपर्छ, ताकि उनीहरूलाई ओभरटेक हामीले गर्नु दिनु हुँदैन। हामी पढेर त्यो नराम्रो बाटोमा आज लाग्दैछौँ नि, हामी अनइम्प्लोय भएर लाग्दैछौँ नि त, त्यो हाम्रो भाइ बहिनीहरू सिधै देख्दैछौँ हामी आज है, धेरै नै नराम्रो बाटोमा हिँड्दैछ नि। उहाँहरू चाहिँ एकदमै यस्तो प्लेटफर्ममा आएर काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, काम सिक्नुहोस्। कसैले धम्काउँदाखेरि धम्किने होइन, ल्यो हामी त झन् उनीहरूको खुट्टा मुनि बसेको जस्तो भइसक्यो नि त। आज दिनदिनै दब्बिनेछ नि त, अब चाहिँ दब्बिने दिन होइन, हामी जाग्नुपर्छ, अगाडि बढ्नुपर्छ।
सिवाई र सिक्किम सब्जेक्टको महत्त्व तपाईँले बताउँदै हुनुहुन्थ्यो, बोजूहरूले बाजेहरूले तपाईँलाई, यसको बारेमा बताइदिनुहोस् न।
हजुर, है, मैले त्यो भन्ने थिएँ, उहिले उहिले हाम्रो बोजूहरूले भन्नुहुन्थ्यो है, सिक्किम सब्जेक्ट डोमिसल भन्थ्यो त्यतिखेर है। डोमिसल भनेको चाहिँ बक्सामा राख्ने कुरा हो। यो चाहिँ सबै डकुमेन्ट्सहरू मुसाले काट्यो भने काटिन्छ होइन, बनिन्छ, तर यो डोमिसल बनिँदैन, यसलाई जोगाएर राख्नुपर्छ है भन्नुहुन्थ्यो। अन्त बादमा मैले सुन्दाखेरि दोकान दोकानमा पहिला लाइसेन्स झुन्डाउँदैन थियो अरे, डोमिसल झुन्डाउँथ्यो अरे नि त। अनि त्यो कुराहरू मैले सुन्दै आउँदाखेरि चाहिँ मैले पनि पढिसकेर चाहिँ यो कुरा चाहिँ किन बाहिरकै मान्छेले मात्रै यस्तो उनीहरूले कसरी पायो, सिवाई एसएससी कसरी पायो भन्दै म पनि खोजी गर्नु थालेँ। बोजूले भनेको त्यो कुरा चाहिँ एकदमै अहिले पनि मलाई याद आउँछ। अहिले पनि बुढापाकाले भन्नुहुन्छ गाउँ बस्तीतिर है, यो कुरा चाहिँ डोमिसल भनेर जान्नुहुन्छ। अनि त्यस्तो कुराले गर्दा चाहिँ म एकदम इम्पोर्टेन्स दिन्छु यसलाई चाहिँ।
युवाहरूले चाहिँ विशेष गरेर यो पुरानो कानुन अनि सिक्किम सब्जेक्टहरूमा त्यस्तो ध्यान दिएको देख्दैन होइन, यसको लागि चाहिँ के गर्नु आवश्यक छ सरकारहरूले?
सरकारलाई त फर्स्ट अफ अल म यो बिन्ती गर्छु कि हामी पनि स्कुल कलेज पढ्यो है, कुनै पनि च्याप्टरमा कुनै पनि बुकमा हामीले 371Fहरू कहीँ पनि पढेको छैन, ताकि त्यो चाहिँ हाल्नु सिक्किममा एकदमै जरुरी छ जस्तो लाग्छ। हामी पनि जब यो सिक्किम सुरक्षा समितिमा म जोडिएँ तब मात्रै मैले जान्दैछु कि 371F के हो, अन्त मात्रै म पढ्दैछु नि त। कुनै पनि च्याप्टरमा मैले पढेको थिइनँ अहिलेसम्म। र यो सरकारलाई चाहिँ म बिन्ती गर्छु यहाँबाट है, एकदमै यो चाहिँ कुनै न कुनै च्याप्टरहरू सिलेबसमा राखिदिनुहोस् भन्न चाहन्छु म चाहिँ।